But I'm just too afraid that I'll be wrong. I overdose, I can't get you out of my brain. Oh, it's such a shame.
Hello साथीहरू, स्वागत छ मन्ता डिकेटी ब्लगमा। नयाँ दिन सँगसँगै नयाँ ब्लगको सुरु भइसकेको छ साथीहरू। नि जे जस्तो हुनुहुन्छ आरामै हुनुहुन्छ होला, जहाँ हुनुहुन्छ रमाइलो गर्दै हुनुहुन्छ होला, मस्ती गर्दै हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ होला, अनि जस्तो पनि हुनुहुन्छ होला। अनि म चाहिँ आज होइन पुरै ब्ल्याक ब्युटी भएर चाहिँ गाइस पारी गाउँ जाँदैछु। ओह, पारी पुग्नुपर्ने, आमामा घाम लाग्यो। ओहो, म पुग्नुपर्ने चाहिँ यहाँ कुनामा हो। आमामामामा, कहिले पुग्नु भइरहेछ है, हिँड्दै जाँदैछु म चाहिँ। अनि एक्लै नै छु, मेरो छोरी नलगेको मैले चाहिँ घर जाँदै हो है। म चाहिँ हिँड्दै नै जाँदैछु, टेम्पोमा जाँदा फेरि खर्च पनि धेरै हुन्छ, रिजर्भ जाँदाखेरि 1000-1500 लाग्छ। यस्तो हुँदो रहेछ नि त। अब बिहे गरिसकेपछि चाहिँ कस्तो फिल हुँदो रहेछ भने हामी छोरी मान्छेलाई है गाइस, अब त्यहाँसम्म जाँदा होइन 200-300 भए त जाँदा नि हुन्छ है टेम्पोमा, अनि 1000-1500 लाग्छ। अनि एकजनालाई 1000-1500, अनि गाह्रो हुन्छ नि त हौ। बुढाले कमाएको त्यत्तिकै उडाउनु त भएन नि त, दुईवटा खुट्टा हुँदा हुँदै होइन तिन चक्के टेम्पूलाई त दुःख दिनु भएन, आफ्नो बुढालाई दुःख दिनु भएन होइन। मरिमरि घाममा काम गरेर कमाएको पैसा होइन त्यत्तिकै उडाउनु त भएन नि त साथीहरू। अनि सो म चाहिँ हिँड्दै जाँदैछु, कहिले पुग्नु हो थाहा छैन, सास बढिरहेछ। अनि आज चाहिँ म घर किन जाँदैछु भने नि साथीहरू, आज चाहिँ राईहरूको धनकुटाको आठपरे राईहरूको महान चाड मङ्सिरे चाड है, पितृ पूजा आजको दिन। तर पितृ चाहिँ बिहानै पुजिसक्नुभयो होला। हिजो मम्मी गाउँमा मासु बटुल्नु जानुभयो के, अनि त्यही भएर अनि दिउँसो दिनभरि त्यही राईहरूको मान्छे मरेको ठाउँमा अब वर्ष दिने काम जस्तै हुन्छ है। अनि वर्ष दिन भन्छ छेत्री बाहुनको, तर राईको चाहिँ के भन्छ भनेदेखि दुःख भाउनी भन्छ क्या। अनि जहिले जतिखेर खसे पनि है, अब यो मङ्सिरे चाडमा चाहिँ उनीहरूको दुःख खुस्किन्छ नि त। अनि सो आज पारी मेरो बोजू सासू पनि खस्नु भएको छ अस्ति, अनि बोजू सासूको दुःख भाउनी छ, आज हुन्छ कि भोलि हुन्छ थाहा छैन। म चाहिँ जाँदैछु है गाइस, छोरी नली जाँदैछु, सायद भरे फर्किन पनि सक्छु म, भरे फर्किने भनेर चाहिँ गएको हो म है। अब भरे त्यहाँ गएपछि परिस्थिति कस्तो आउँछ है। बाटोमा चाहिँ कोही कोहीले टोइलेट पनि गरिदिरहेको हुन्छ क्या, हेरेर हिँड्नुपर्ने पनि अवस्था हुन्छ नि, सक्नु छ र। अनि म चाहिँ ढिलो भइरहेको छु है साथीहरू, म चाहिँ रोड आइसकेको हो। अनि अब यहाँदेखि पर घर मुनिसम्मै तेर्सै तेर्सो हो। रोडदेखि पनि हाम्रो घर चाहिँ अलिक उकालो, ठाडै उकालो पर्छ, अनि धेरै त लाग्दैन, 10-15 मिनट उकालो चढ्नुपर्छ। म चाहिँ किन ढिलो भनेदेखि नि आज बिहानै उठेर म चाहिँ धान ढाकामा गएँ, अनि धानहरू मिलाएँ। घर आएर चाहिँ म नरुवा काट्नु गएँ, नरुवा एक भारी ल्याएर चाहिँ अनि अब आफू मात्र खाएर हिँडेर भएन नि त, बस्तु भाउलाई पनि अघाउनु पऱ्यो। अनि सो म चाहिँ नरुवा काटेँ, अनि मम्मीले खानासाना पकाउनु भयो, मम्मीले पानी ल्याउनु भयो कुवादेखि, कुवा पनि अलिक टाढा टाढै छ है। आज चाहिँ फेरि पारी मम्मीको मामाले कि बुढा मामालेमा पनि मान्छे खस्नु भएको छ, अनि त्यहाँ पनि दुःख भाउनी नै छ नि त। मेरो घरदेखि अलिक मुनितिर हो, तर त्यहाँ चाहिँ तल्लो बाटो गइन्छ हाम्रो खेत जाने बाटो। अनि मेरो खेत जाने बाटो त देखिराख्नु भएको छ, मैले कति धेरै भिडियो लगाएको छु। अनि यो घर जाने बाटो चाहिँ मैले त्यति लगाएको छुइनँ, लगाएकै छुइनँ होला सायद, अस्ति एकचोटि लगाएँ कि धान रोप्दाखेरि लगाएको छुइनँ कि थाहा नै छैन, लगाएको छु त्यतिखेरको। अनि यो माथिल्लो रोड हो, अनि मेरो घर चाहिँ माथिल्लो रोडबाट गइन्छ, अनि खेत चाहिँ तल्लो रोड बाटो गइन्छ। अनि सो मम्मी तल्लो बाटो एकछिनमा जानुहुन्छ, आज पोलियो थोपा नि खुवाउने रहेछन् होइन। अनि नानीलाई चाहिँ मम्मीले पोलियो थोपा खुवाउनु लाँदै हुनुहुन्थ्यो, लानुभयो। म यता हिँडेँ, मम्मीहरू उता हिँड्नुभयो। अनि आएर चाहिँ अनि पारी जानुहुन्छ दुःख पाउनेमा। अनि मामाली घरतिर पनि, मामाली घर त त्यही खेतदेखि फेरि परतिर हो क्या। मामाली गाउँमा पनि थुप्रो खस्नु भइरहेछ, अनि तर उता चाहिँ जानु नभ्याइ नै पऱ्यो क्या। अब त्यहाँ पुग्नुपर्ने हो अब चाहिँ गाइस है। म चाहिँ पुग्नु आँटेको छु, अनि हिँड्दै नै छु, हिँड्दै नै छु है, पुगेको छैन। खोला र कहिले पुग्नु। औ यहाँ खोलादेखि त पोहोर घुम्ती सब कालो कालो टाइपले। ऊ यहाँ त आज दाइ रहेछ। अनि गाइस म चाहिँ होइन चमेरो गुफा आइपुगिराखेको छु। अनि चमेरो गुफामा चाहिँ कत्रो कत्रो ढुङ्गा छ है। यहाँ चाहिँ देवी थान छ। अनि यहाँ चाहिँ पुसमा पूजा पनि लाग्छ, मेला पनि लाग्छ है। खतरा बनाएको छ। अनि तर यहाँ चाहिँ मेला लाग्छ है, तर म चाहिँ आएकै छुइनँ। थुप्रो भयो, थुप्रो वर्ष भयो यहाँ मेला लागेको, तर म चाहिँ एकचोटि पनि आएको छुइनँ क्या साथीहरू।
फाइनल्ली साथीहरू म चाहिँ निबुवा खोला आइपुगेको हो। तलको बाटो र यहाँको बाटो कति भिन्न छ है। तलकोमा पुल छ, कति राम्रो पुल बनाएको छ। तर के गर्नु, जिन्दगानीमा यस्तै छ पुल है हाम्रो गाउँघरको। अनि अब म चाहिँ टक्क लाएर यो पुल तर्नेवालामा छु गाइस। हुन्छ अङ्कल, आउँछु। पानी परेर चाहिँ खोला ठुलो ठुलो भइरहेछ है, नत्र त सानो हुन्छ सधैँभरि। पछि हिउँदमा। आमामामा, म घरदेखि हिँडेको होइन 3 घन्टा भइसक्यो गाइस, अझै पनि पुगेको छुइनँ। दोकानमा ठाउँ ठाउँमा दोकानमा अल्मलिँदै अल्मलिँदै जहाँ रक्सी खाने भन्दा नि चार पाएको अल्मलिँदै हिँड्दैछु म चाहिँ आज। अब चाहिँ उकालो हिँड्नुपर्ने अवस्था छ, मेरो चाहिँ गाँड मस्किन्छ अब। गाइस म चाहिँ घर आइपुगेको हो है। अनि बोतल बोकी हिँड्दैछु है, 3 पाने यो नभए हुँदैन अरे राईहरूको चाहिँ, तर खानुलाई चाहिँ होइन नि फेरि यहाँ रक्सी लाउनुको लागि। हाम्रो घर चाहिँ टक्क लाएर यस्तो छ है गाउँघरको घर। म चाहिँ साथीहरू खेत जाँदैछु है। हाम्रा धान कस्ता भएछन् हेर्नु पर्यो। पाक्नु पाक्नु आँटेको रहेछ। कुन धान हो यस्तो दामी? अबि अबि यस्तो पो भएछ त, पुरै पाकेछ। अब त काट्ने बेला पो हुनु आँटेछ त। अब पर पनि छ है हाम्रो खेत चाहिँ, तर पर चाहिँ म जान्न यत्रो टाढा। लु है साथीहरू, उकालो ओह्रालो हिँडिँदैछ है। अहिले चाहिँ म पर फुपू सासूकोमा जाँदैछु। अनि फुपू सासूकोमा पनि फुपू सासूको ससुरा खस्नु भइरहेछ, अनि सो त्यहाँ पनि दुःख पाउने भाग पुऱ्याउनु जाँदैछु है। अहिले चाहिँ म पुरै लाएर झोला बोकेर, ला यहाँ त यस्तो रहेछ त, कसरी हिँड्नु म अब, ला बरु रहेछ त बाटो त, अनि म त मर्छु होला त। गाउँमा चाहिँ पानीको सुविधा टन्नै हुन्छ। यहाँ चाहिँ पानीको खेर गो भन्ने पनि हुँदैन है, पानीको पैसा तिर भन्ने पनि हुँदैन। हो खोला खाल्सा खेर गइरहेको छ है। मजा हुन्छ गाउँमा, तर के गर्नु गाउँमा बस्नु चाहिँ मजा हुन्छ है, तर पढ्नुको लागि केटाकेटीको लागि चाहिँ साह्रै असुविधा हुन्छ क्या गाउँमा चाहिँ। सो हाम्रो गाउँमा चाहिँ यस्तो तरिकाले धान पाकिरहेको छ कि है। अनि तर कसको हो मलाई चाहिँ थाहा छैन है, हाम्रो चाहिँ उता परको हो। अनि यो चाहिँ कसको हो मलाई थाहा भएन साथीहरू। अलिअलि हिँड्दैछु, अहिले लड्छु। कुन धान रहेछ? मसिनो धान रहेछ कि क्या हो यो त, कति मसिनो।
मसिनो धान होला यो सायद। म चाहिँ परदेखि फर्किँदै हो है, फुपूकोमा निस्किवरी आइगएको। म पारी घर फर्किनुको लागि ढिलो हुन्छ नि त नि, अनि त्यही भएर म चाहिँ छुसुक छुसुक निस्किँदै ओर्दै घरतिर कुद्दै हो गाइस। अब म एकचोटि घर निस्किन्छु अनि घर निस्केर चाहिँ धनकुटा जाने हो। फेरि मलाई रात पऱ्यो भने मलाई भूतले खायो भने नि त गाइस, भरे राईको चाड आइरहेको छ होइन, यतिखेर त माङलाङ भन्छन् होइन, देउता उठाइराखेको हुन्छ, देउता भूत सबै उठाएको हुन्छ। अब डर लाग्दो हुन्छ नि त अहिले यतिखेर समयमा राईहरूको चाड नसकिन्जेल। अनि मलाई चाहिँ बहुत डर लाग्छ क्या यतिखेर चाहिँ। फर्किहाल्ने हो। यहाँ चाहिँ फलेको रहेछ धान त, आमामामा ल खतरा फलेको रहेछ त हौ यहाँ त। ऊ माथि हिलेको के टल्किँदैछ, हिरोइजन कि के जाति होटल त होइन होला पक्कै, कि त्यही हो होइन, त्यति तल छैन, के टल्किँदैछ। हिरोइजन होटल त्यता पो होला, के जाति हो, हिरोनी होटल हो कि हिरोजन होटल के जाति, तर यो त के हो यस्तो टल्केको। लु हेर्न सक्नुहुन्छ हाम्रो धनकुटाको गाउँ। अनि म चाहिँ कहाँ पुग्नुपर्ने भने नि ग्यास, टक्क लाएर पक्नुहोस् है पक्नुहोस् है। म चाहिँ यतातिर पुग्नुपर्ने, आमा थोरै हिँड्नुपर्ने छ। रात पर्यो अब हिँडेको, फर्केको, यता आउनु भएको ए फर्किन्छु।
ल साथीहरू, रात पर्न आँटिसकेको छ, 5 बज्न आँटेको छ है। म चाहिँ भर्खर फर्किँदैछु। मलाई चाहिँ भूतले खानु सक्छ भन्नु अरे। आँटो दह्रो बनाएर फर्किँदैछु म चाहिँ बेलुका बेलुका होइन। अनि बस त भन्दै हुनुहुन्थ्यो, अब नानी एक्लै छोडी, एक्लै त छैन, बाजे बोजू हुनुहुन्छ, मामा छ। अनि तर पनि आफू आमा भएपछि चाहिँ आमाको मन शान्त हुँदैन रहेछ क्या आफ्नो सन्तानलाई एक्लै छोड्नुको लागि। अहिलेसम्म छोडेको पनि छैन। सो ला भरे लड्यो कि ला के भयो कि, मेरो छोरीले भात पो खाएन कि, मेरो छोरी ला नाङ्गै पो छ कि, जाडो महिना छ ज्याकेट पो लाएन कि, त्यस्तो हुँदो रहेछ क्या। अनि उसको बाजे बोजूले मामाले सबै थोक गरिदिएको हुन्छ, लुगा लगाइदिएको हुन्छ, खुवाएको हुन्छ। तर आफू आमा भइसकेपछि चाहिँ आमाको चित्त बुझ्दैन रहेछ। सो म चाहिँ बस्नु पर्यो, सघाउनु पर्यो भन्दै थिएँ कि, तर मेरो छोरीले गर्दाखेरि मेरो मुटु चुडेर मेरो छोरीले लगिसकेपछि म चाहिँ फर्किँदै हो गाइस। अनि म चाहिँ सकिनँ क्या एकछिन पनि। फेरि पनि साथीहरू म चाहिँ खोला आइपुगेको छु। अनि यो पुल तर्न आँटेको छु है, खतरा तरिकाले पुल तर्दैछु म चाहिँ। ड्याङ्गैसँगले म चाहिँ घर फर्केको अवस्था हो है साथीहरू। अनि मेरो छोरी अहिले भर्खर मम्मीलाई फोन गरिरहेको थिएँ नि त नि, अनि के भन्छ मेरो छोरी, मम्मी तपाईँको अनुहार देखिन त भन्छ क्या। मैले चाहिँ नम्बरमा फोन गरेको हो, भिडियो कल गरेको होइन। अनि मम्मी तपाईँको अनुहार त देखिन त भन्छ क्या। अनि एकछिन देखेन भने मेरो छोरीलाई कस्तो मुटु ढुक ढुक कलेजो फ्याट फ्याट हुन्छ भन्नु मलाई पनि त्यस्तै भएको छ नि। सो म चाहिँ दौडिँदै दौडिँदै घर जाँदैछ है। कस्तो हुँदो रहेछ नि काममा जाँदाखेरि चाहिँ, अब दिनभरि काममा जाँदाखेरि राति घर आइन्छ भन्ने हुन्छ होइन, त्यस्तो पिर चिन्ता लाग्दैन। अनि यता घर आउँदाखेरि चाहिँ अब सबैले भन्नुहुन्छ बस्दा बस्दा सघाउनुपर्छ भन्नुहुन्छ है। अनि मेरो सासूले पनि बस्नु सघाउनु भन्दै हुन्थ्यो। अनि अब घरमा छोरी छोडेर हिँडेको छु, अनि कता बस्नु मनले त मान्दैन रहेछ। अनि सो त्यही भएर म चाहिँ घर फर्केको। मैले चाहिँ मेरो छोरी छोड्नै नसकेर चाहिँ घर फर्केको अवस्था हो गाइज। चक्क लागेर चाहिँ गर्मी भयो। तर एउटा कुरा नि साथीहरू, अहिले पटपट पटपट कराउँदैछु होइन, बोल्दैछु, भरे राति मेरो घाँटी र नाक पोलेर यस्तो हुन्छ कि मलाई चाहिँ रुगा लाग्न आँटिरहेछ। म त मर्छु कि क्या हो ठुल्ली।
ल साथीहरू, घर आएर पनि होइन खानासाना खाएर म चाहिँ स्लिपिङ अन the bed गर्न आँटेको हो। अनि मेरो छोरी चाहिँ बाहिर गएको छ। अनि अब होमवर्क गराउने हो मेरो छोरीलाई चाहिँ। मेन कुरा चाहिँ भोलि स्कुल लाग्छ मेरो छोरीको, अनि होमवर्क नि गराउनु पर्ने हो नि त। अनि त्यही भएर म चाहिँ घर आएको यसलाई होमवर्क गराउनुलाई। त्यो फोन बोजूलाई देऊ अनि होमवर्क गर्न आऊ। कम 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 यार, ओ हिरोनी छिटो आऊ। ओके, मेरो छोरीले चाहिँ मैले भनेको मान्दैन है, कुटो भने मात्र मान्छ। यसलाई कुट्ने बेला भएको छ। अनि ऊ प्याउली भइरहेछ ऊ। Okay, bye bye, see you tomorrow.